धन्यवाद छ। धेरै लामो समय पछाडि मामासँग भेट भयो।
हजुर।
मामाको आशीर्वाद लिँदै नयाँ वर्षको मामालाई नि शुभकामना छ।
ल, मेरो भानिजलाई पनि।
हामी चाहिँ
यो चाहिँ हाम्रो भानिजको
दुना टपर रैथाने घर भनेर।
रैथाने घर, टेम्पी गाउँ चखेवा। ल, उहाँ पाउने चिजहरू चाहिँ यसरी म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु है। मधुकला राई, सीता लिम्बू। अनि भानिज के पकाउँदै हुनुहुन्छ अहिले?
अहिले केही छैन मामा, यो गाउँघरमा आफ्नै परिवेशमा रमाउँदै रम्दै रमाइलो गरी बिताइराखेको छ।
हामी त एक दशकपछि भेट्यौँ, के गर्दै हुनुहुन्छ यो समयमा?
केही छैन मामाजी, अहिले त्यही जागिरमा आयो गयो, जीविकोपार्जन त्यति हो, ठुलो प्रगति छैन मामाजी।
भानिजले जस प्रगति गरिरहनु भएको छ, ब्याङ्क आफ्नो सेवा त गरिरहनु भएको छ, तर पनि साहित्यिक क्षेत्रमा पनि भानिजको मैले सुनिरहेको छु। आज तपाईँको के छ यहाँ?
आज खै अब अन्तर्राष्ट्रिय स्रष्टा सम्मेलन भनेको छ, यहाँ मौका मिल्यो भने केही प्रस्तुतिहरू हुन्छ होला।
भानिजको पनि मलाई सुन्ने चाहिँ रहर छ, अब हेरौँ मौका मिल्यो भने एकदम सुन्न म चाहिँ आतुर छु होइन।
एकदमै हुन्छ मामा, म भरपुर प्रयास गर्नेछु। हुन्छ मामाजी,
भानिजको कृतिहरू एकदमै राम्रो छ, म चाहिँ फेसबुकमा हेरिरहेको छु सधैँ।
हस्, धन्यवाद मामाजी, धन्यवाद मामाजी।
आज चाहिँ म यहाँनिर लाइभ सुन्न चाहिँ आतुर छु है, त्यो चाहिँ समय मिलाउनुहोस् तपाईँले।
हुन्छ मामाजी, हुन्छ, धन्यवाद।